पालकको साग धोइधाई गरेर नि रेडी गरेको छु। अनि यहाँ मटर चाहिँ आज म सुँगुरको मासुमा लगाएर भुट्छु है। यहाँ करङलाई चाहिँ मैले कुकरमा सिटी लगाइसकेको छु। मासु र यो भुट्नु बाँकी छ, अनि यो भुट्नु बाँकी छ। अनि खाना उसिनेर रेडी छ, अब काटकुट गरेर भुट्नु बाँकी छ है गाइस। मटर र बाक्सा पनि पाक्यो है। मैले चाहिँ यसरी खानु मन लागेर मटरसँग। अनि अरू मेरो सबै भइसकेको छ रेडी, खाना पनि भयो। आज चाहिँ कुकरमा सिटी लगाएँ। अनि यहाँ करङहरूलाई पनि रेडी गरिसकेको छु।
सेवा नमस्ते हजुरहरूलाई मेरो च्यानलमा, मेरो हाङखिम च्यानलमा धेरै धेरै स्वागत छ। अनि सदा झैँ आज नि खाना लिएर आइसकेको छु है। यो चाहिँ सुँगुरकै करङको मासु मात्रै हो। अनि यो चाहिँ पालकको साग अनि यहाँ मटर कुसासँग मिलाएर ल्याएको छु। यहाँ चाहिँ बोसै बोसो छ ज्यादा जस्तो। अनि यो मेरो स्यालेड भइहाल्यो। अनि यहाँ गुन्द्रुक छ ल, गुन्द्रुकको सुपबाट सुरु गर्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु, स्वस्थ छु, व्यस्त छु। हजुरहरू पनि सन्चा कुशल स्वस्थ व्यस्त रहनुहोला भन्दै खानामा चाहिँ सुरु गरेँ है त। अनि यो मेरो पिउनेमा निम्बु पानी रहेको छ ल, खाएँ ल। गुन्द्रुकको झोल त बाफ्रे बाफ दामी। यो चाहिँ ठुलो खाले निम्बु ल, गाउँघरको माथि बेतेनीको। यहाँ त यो अमिलै छ। करङको मासु। हड्डी नै पाक्ने गरी उसिनिन्छ नि त। डल्लै नि टोक्नु। बाक्सा।
यस्तो मिठो छ कि झोल, बाफ्रे गुन्द्रुकको। मटरको सुप। छ ल। गुन्द्रुकको सुप पिउँछु हो झोल।
साह्रै मिठो। कुरकुरे। लेमन जुस, लेमन जुस अरे लेमन लगाएको पानी। पानी नै अमिलो बनाइदिएछ। मैले ननिचोरिकन काटेर लगाएको। पिरो। यो चाहिँ टिनको जुस ल। पिरो अलिक गुलियो हुन्छ जस्तो लाग्यो यो चाहिँ। गुलियो हुँदो रहेछ। मैले खाएको थिइनँ क्या यो टिनको चाहिँ। पिरो भयो। एनर्जी ड्रिङ्क के भन्छ हौ? यो गुन्द्रुकको झोल चाहिँ नफ्याँक्ने। यस्तो दामी भयो बाफरे। यो टिनको। छाला। गुलो लाग्यो मलाई ज्यादा, कहिले नखाएर हो कि।
आजको खाना चाहिँ मैले सबै खाइसकेको छु। यहाँ एक दुई पिस मासु बच्यो, बाँकी सबै मैले खाइसकेँ। यो पानी मलाई ज्यादा गुलियो भयो, यो चाहिँ खाँदिनँ। यो पानी त खान्छु भरे पनि, तर यो गुलियो चाहिँ सक्दिनँ, ज्यादै गुलियो भयो। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। Love you all, bye bye, see you next video.